सो हेलो, हाई, नमस्ते अनि सेवारो साथीहरू, अनि welcome back to our channel. हजुरहरूलाई टाइटल र थम्बनेलबाट थाहा भइसक्यो होला। हजुर, आज चाहिँ म यहाँनिर सानो एउटा सिनको हल गर्न गइरहेछु। अनि यो मेरो सामानहरू चाहिँ अस्ति नै आएको हो नि त। अनि एकैचोटि मैले अर्डर गरेको सामानहरू, तर मेरो तिनवटा प्याकेज भएर आयो क्या। सो मैले चाहिँ के के आयो भनेर हेरिसकेको छु मैले चाहिँ, होइन। अब अनि हजुरहरूलाई चाहिँ तिनवटा आएपछि चाहिँ म देखाउन गइरहेछु। सो यदि हजुरहरू चाहिँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला, अनि भिडियो मन परेमा चाहिँ एउटा लाइक पनि दिनुहोला है त साथीहरू। अब म चाहिँ स्टार्ट गर्छु। मेरो चाहिँ तिनवटा प्याकेट आयो क्या, 1, 2 अनि 3। एकैचोटि अर्डर गरेको होइन, तर सामानहरू चाहिँ तिनवटा प्याकेज भएर आएको क्या। कुनै छिटो आयो, कुनै ढिलो आयो गरेर तिनवटा प्याकेज आयो। सो म चाहिँ अब देखाउन सुरु गर्छु है त साथीहरूलाई। सुरुमा यो आयो है मसँग। यो चाहिँ मैले एउटा टप्स मगाएको, त्यो चाहिँ पिङ्क ब्लाउज क्या। यो चाहिँ पिङ्क साडीहरूमा पनि लगाउन मिल्छ नि त, सो त्यही भएर मगाएको। कस्तो क्युट छ है हेर्नु त है। यो मेरो आर्म्स ठुलो छ नि त, आर्म्स ठुलो हुनेहरूलाई पनि मजाको हुँदो रहेछ। यस्तो इलास्टिक छ, अनि यो चाहिँ तन्किन्छ मजाले, सो मजाले लाउन मिल्छ। अनि यो चाहिँ साइज एम हो साथीहरू, साइज एम ठिकै हुन्छ, किनभने ब्लाउजहरू त अलि अब शरीरमा फिटिङ चाहिन्छ नि त होइन, फिट हुनु पऱ्यो शरीरमा, त्यही भएर यो ठिकै हुन्छ। अब नेक्स्ट देखाउँछु है म हजुरहरूलाई। यो पनि सिनकै औँठी हो होइन, कस्तो राम्रो छ। मैले पहिला यसको अनबक्सिङ गरिसकेको भिडियो बनाएको थिएँ हजुरहरूसँग। सेकेन्डमा छ ड्रेस, ब्लू ड्रेस। आजभोलि चाहिँ मलाई एकदमै मनपर्छ यस्तो ड्रेस। यो स्कार्फ भएको होला कि, यस्तो हाफ यहाँसम्म लाउने होइन, अनि त्यसमाथि स्कार्फ लाउने यसरी, यस्तो एकदमै मनपर्छ। अनि त्यही भएर मगाएको। मैले वाइट चाहिँ लगाइसकेको छु लेभेन्डर फार्म जाँदा। यसरी लाउने पुरै राम्रो हुन्छ जस्तो छ। यो चाहिँ ब्लूमा हो। अझ यसको अर्को अप्सन पनि छ, त्यो चाहिँ अरेन्जमा, त्यो पनि कस्तो मन परिराखेको छ, तर एउटै खालको कति किन्ने है। अनि यो चाहिँ साइज कुन रहेछ, कता गयो साइज पनि, भिडियो लामो हुन्छ भन्ने डर पनि छ। साइज पनि हेर्नु पर्यो। साइज स्मल साइज एस। म चाहिँ लुगाहरू कि एस कि एम लाउँछु। लुगाहरू किन्दा रिभ्यू हेर्छु, अनि रिभ्यू हेर्दा चाहिँ स्ट्रेची छ भने यस्तो तन्किनेवाला लुगाहरू चाहिँ मलाई स्मल नै हुन्छ, अनि नतन्किनेहरू छ भने चाहिँ एम, कुनै कुनैमा चाहिँ एल, त्यो रिभ्यू हेरेर थाहा हुन्छ। अनि कुनै चाहिँ अब लुगाहरू सानो साइजको हुन्छ नि त, हो त्यो चाहिँ अलिक ठुलो किन्नुपर्छ, एक साइज ठुलो, एक साइज लार्ज किन्नुपर्छ। सो दुईवटा भयो, दुईवटा देखाउँदै भिडियो 4 मिनट भइसक्यो अलमोस्ट एन्ट्रोसँग गरेर। अनि त्यस्तै छ मसँग अर्को पिङ्क। मलाई अहिले चाहिँ पिङ्क पिङ्क चिजहरू मन परिरहेछ, खै किन हो। यो पनि सेम हो साथीहरू, यो यस्तो हाफ लाउने यसरी, अनि त्यसको सल यसरी। होपफुली यसले पनि सुहाउँछ होला, राम्रो देखेको छ यस्तो ट्राई गर्दा। अनि यो पनि साइज एस हो, स्मल साइज, किनभने यो पनि तन्किन्छ स्ट्रेचीवाला। अनि यस्तो लुगाहरू चाहिँ अब यहाँ ठ्याक्कै फिट हुनुपर्छ नि त यो पार्टमा, अदरवाइज यो यसरी खसे खसे गर्छ नि त। So small is perfect for me. अनि अब आयो नेक्स्ट आजभोलि यस्तो स्कार्फवाला लुगाहरू चाहिँ एकदमै मलाई मन परिरहेछ। सो यो भयो। अनि नेक्स्ट चाहिँ मैले एउटा मगाएको, यो चाहिँ अलिअलि हावा चल्दा पनि फ्याँक्नु हुन्छ नि त। सो कार्डिगन यस्तो स्टाइलको। अनि कार्डिगनहरू चाहिँ अलिक राम्रो छ है यो पनि, होइन साथीहरू? कार्डिगनहरू चाहिँ अलिक ठुलो ठुलो खुल्ला ठिक हुन्छ, किनभने लुगा माथि लाउने हो नि त। अनि सो यो चाहिँ एल मगाएको छु। अनि यो चाहिँ क्रप टप स्टाइलमा रहेछ, अलि लामो स्टाइलमा भए झन् दामी हुन्थ्यो, बट स्टिल is cute. अब आयो नेक्स्ट प्याक है, अर्को प्याकेज खोल्छु। त्यसमा चाहिँ छ यस्तो नकल पार्नु पऱ्यो नि त, होइन साथीहरू? अनि त्यही भनेर यस्तो कतापट्टि लाउने हो, ए यसरी लाउने। यो चाहिँ राम्रोसँग बसेकै छैन, मिलाएर लाउनुपर्छ। यो चाहिँ एक प्याकेजमा 1, 2, 3, 4, 5, 6, 2, 4, 6, 7, सातवटा रहेछ कलर कलरको। सो म्याचिङ गरेर लाउने, आफ्नो कुन लुगा हुन्छ होइन, त्यही भनेर अनि किनेको। त्यस्तै मसँग अर्को छ ह्याप्पी, यो वाला पनि निकै भाइरल भएको छ नि त, होइन साथीहरू? यो चाहिँ एउटा प्याकेजमा तिनवटा आउँदो रहेछ। अनि कस्तो मिठो मिठो कलर हेर्नु न, ग्रिन यो पनि मलाई मनपर्छ, अनि यो लाइट पिङ्क यो पनि मनपर्छ, अनि यो हेर्नु न हट पिङ्क कस्तो दामी। सब राम्रो राम्रो छ है साथीहरू, किन्नु होला हजुरहरू पनि। अनि वान मोर पिङ्क टप, मैले भनिहालेँ हजुरलाई आजभोलि मलाई पिङ्क एकदमै मनपर्छ। सो मैले चाहिँ यस्तो लङ लङ बाउलामा मगाएको, हेर्नु त यो। तर यो मलाई ठिक हुन्छ कि हुन्न, सानो खालको रहेछ, तर तन्किनु त तन्किन्छ है। Let's see, अब लगाएर हेर्नुपर्छ। यो चाहिँ साइज एस, स्मल साइज। त्यस्तै नेक्स्ट छ फेरि पनि के होला गेस गर्नु त? अफकोर्स फेरि स्कार्फवाला ड्रेस नै हो यो पनि साथीहरू। मलाई मन पर्यो भने त मैले एउटै खालको कतिवटा किन्दो रहेछु क्या। येल्लोमा अहिले चाहिँ येल्लो ट्रेन्डमा छ भन्छ, सो येल्लो पनि मनै पर्छ। अनि यो चाहिँ लङ छ, साइडमा चाहिँ चिरेको यस्तो। अघिको ब्लू चाहिँ त्यो चिरेको छैन, स्ट्रेट हो, यो चाहिँ चिरेको होला। यो पनि यसरी लाउने, यसको पनि येल्लो सल छ, यसको सल चाहिँ लामो छ है। त्यो ब्लूको चाहिँ अलिक सर्ट थियो, अनि मेरो लेभेन्डर जाँदा लगाएको छ नि त्यसको पनि अलिक सर्ट थियो, तर यसको चाहिँ लामो खालको सल छ, यसरी लाउने। होपफुल्ली यसले पनि अब राम्रै देखिन्छ होला। यसको पनि माथि चाहिँ तन्किँदो रहेछ साथीहरू, यता माथि चाहिँ स्ट्रेच छ। अनि यो पनि साइज कुन हो? भिडियो लामो भइसक्यो खोज्दा खोज्दा। स्टिकर। यो चाहिँ साइज एम रहेछ। अनि अब लास्ट प्याक है, त्यसमा चाहिँ मेरो ब्याग छ एउटा चाहिँ बिच ब्याग, अनि त्यस्तै हलिडे ब्याग के भन्छ यस्तोलाई। हेर्नुहोस् कस्तो राम्रो छ, अस्तिदेखि मन पऱ्यो। खासमा मलाई टुलिप जाँदाखेरि यस्तो ब्याग लान एकदमै मन थियो, तर त्यति बेला मैले जे होस् मगाइनँ। अनि यो चाहिँ यसको फिटा पनि छ है साथीहरू, बाई the way, दुईतिर यसरी लाएर सिलिङ जस्तो छड्केको जस्तो झुन्डाउने जस्तो बनाए पनि हुन्छ, अप टु यो हजुरहरूको चोइसमा जस्तो बनाए पनि हुन्छ। हस् त, आजको मेरो चाहिँ सिनको सामानहरू हल चाहिँ यति नै हो। हस् त साथीहरू, आजको मेरो सिन हल चाहिँ यति नै हो। अनि हजुरहरूले यदि लगाएको भिडियो पनि हेर्न चाहनुहुन्छ भने चाहिँ कमेन्टमा लेख्नुहोला। सो म ट्राई अन हल पार्ट पनि गरेर देखाउने छु हजुरहरूलाई भन्दै आजको मेरो यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। Thank you so much for watching अनि love you all. See you in our next video. Bye, stay safe and stay happy.